सेवा साथीहरू, म फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। अनि अहिले चाहिँ म धेरै समयपछि फेरि नयाँ भिडियो लिएर आइरहेको छु। मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला। यदि कसैले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु है साथीहरू। अनि म चाहिँ आज चाहिँ के को भिडियो लिएर आएको छु भने नि, मेरो मम्मीले मलाई कोसेली पठाइदिनु भएको छ होइन, खानेकुरा केही छ कोसेलीहरू होइन, त्यसो भन्दै हुनुहुन्थ्यो। अनि त्यसको म अनबक्सिङ भिडियो लिएर आइरहेको छु होइन। अब म अनबक्सिङ चाहिँ के के कोसेलीले कस्तो अड्केको, के के कोसेली पठाइदिनु भएको छ भने नि, त्यो चाहिँ अनबक्सिङ गर्दै हेरौँ ल। अनि के को लागि पठाइदिनु भएको छ भनेर पनि म अनबक्सिङ गर्दै भन्ने छु। साथीहरू, मेरो कोसेली चाहिँ यहाँ रहेको छ। यो चाहिँ मम्मीले पठाइदिनु भएको कोसेली। म पनि देख्दैछु। अनि म चाहिँ यहाँ कोसेली चाहिँ यति बोरामा छ, यो सानो आधी बोरै छ। अनि त्यहाँदेखि यो चाहिँ बाँधेर पठाइदिनु भएको रहेछ। म खोल्दैछु है त साथीहरू कोसेली। मम्मीले के के पठाइदिनु भयो त? मम्मीले के के पठाइदिनु भयो त? वाह, वाह साथीहरू, वाह। यो चाहिँ तर देखिएको छैन कि, यो चाहिँ के हो भने नि, यो चाहिँ कुखुराको मासु पठाइदिनु भएको रहेछ कि। यति धेरै मारेको कुखुरा नदेखाउँ ल, बाहिर चाहिँ यहाँदेखि देखाउँछ हल्का। हेर्नुहोस्, कुखुराको मासु एउटा भइहाल्यो यो। अर्को पनि खतरा खालको छ है, खतरा खालको एक झोलै रहेछ, एक झोलै रहेछ साथीहरू। कता हौ यसको त आमामामा, खोल्नु सक्दिनँ होला। कति यो पालि चाहिँ अलिक फलेन भन्नुहुन्थ्यो मम्मीले। के होला, के होला, के होला? तपाईँहरूले गेस गरिसक्नुभयो यो चाहिँ के हो भने नि, फलार जरा क्या, फलार, इस्कुसको मुनिको भाग फलार। त्यति धेरै पठाइदिनु भएको छ। वाउ, वाउ, वाउ। अनि यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, यो चाहिँ घर तरुल, घर तरुल कति धेरै छ घर तरुल पनि। यहाँ हेर्नु साथीहरू, वाउ, घर तरुल। यति रहेको छ एक प्लास्टिक। अनि यहाँ चाहिँ के रहेको छ भने यहाँ चाहिँ रहेको छ दुध, झन्डै फुस्क्यो हो, दुध रहेको छ एक बोतल शुद्ध गाईको दुध। अनि यहाँ चाहिँ के रहेको छ भने साथीहरू, यहाँ चाहिँ इस्कुस रहेको छ, उसिनी खाने इस्कुस नि, यो खालको इस्कुस राम्रो हुन्छ, यो सानो खालको इस्कुस हो। यति रहेको छ इस्कुस साथीहरू। मलाई यति पठाइदिनु भएको छ मम्मीले। यो चाहिँ के को लागि पठाइदिनु भएको भने भोलि चाहिँ हो माघे सङ्क्रान्ति, त्यही भएर माघे सङ्क्रान्तिको लागि चाहिँ मलाई फलार, मासु, इस्कुस, दुध पठाइदिनु भएको छ। अनि भोलिको भ्लग पनि आउनेछ, माघे सङ्क्रान्तिको भ्लग पनि। अनि अहिले चाहिँ यो अनबक्सिङको भ्लग मात्रै हो। अनि भरे चाहिँ यो मासु पकाएको भ्लग पनि सायद आउँछ होला है त साथीहरू, तर यसमै आउँछ है जोडिएर। यति नै रहेको छ, यति नै रहेको छ साथीहरू, मम्मीले पठाइदिनु भएको सरसामान सबै। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद मनैदेखि। तर आज मात्रै होइन, सधैँ पनि पठाइदिइराख्नु भएको हुन्छ कि, तर आज चाहिँ मेन मेन छ कि त्यही भएर मैले देखाएको। सधैँ कति धेरै सधैँ पनि पठाइदिनुहुन्छ, तर त्यो चाहिँ म कहिल्यै देखाउँदिनँ है त। उसिनेर खाने हो। वाउ, कस्तो राम्रो। साथीहरू, मैले अनबक्सिङ पनि गरिसकेँ, सबै देखाइसकेँ होइन।
अनि तपाईहरुको चाहिँ माघे संक्रान्ति कस्तो हुँदैछ त? फलारहरू खन्नु हुँदैछ? के के गर्दै हुनुहुन्छ साथीहरू? मेरो त अब योपालि मेरो त फलारहरू पनि आइसक्यो, किनकि योपालि म गाउँमा छुइनँ। पोहोरको साल चाहिँ मम्मी र म भएर टन्नै फलार खनेर हामीले पकाएर खाएको थियौँ। योपालि चाहिँ म छुइनँ, त्यही भएर मम्मीले मलाई यतै पठाइदिनु भयो। अनि भोलि चाहिँ हो माघे संक्रान्ति। साथीहरू, अहिले चाहिँ म खाजा बनाउँदैछु। अनि यहाँ चाहिँ रहेको छ खाजा, यहाँ देख्न सक्नुहुन्छ है। यो सुँगुरको मासु र साग थियो, त्यसमै मैले भात हालेर खाजा बनाउँदैछु। यहाँ खाजा खाने, 2 बजी हुन आँटिसक्यो, भोक लागिसक्यो। त्यही हो साथीहरू, खाजा पाक्दैछ। धेरै समयपछि, धेरै धेरै दिनपछि मैले भिडियो बनाएको। कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो पो लाग्दैछ, बोल्नु पनि अड्की जाँदैछ म त घरिघरि त। बनाउँदा बनाउँदा चाहिँ बानी हुँदो रहेछ कि यो बनाउँदै छोड्दै बनाउँदै छोड्दै गऱ्यो भने चाहिँ भिडियो गर्नु पनि अल्छी पो लाग्छ हौ आजभोलि त। के बनाउनु के बनाउनु पनि हुन्छु। त्यही भएर यसो यसो के के पऱ्यो भने मात्रै बनाउनु थालेको। मेरो खाजा पनि रेडी भइसक्यो है साथीहरू, अब खाने। साथीहरू, अहिले चाहिँ हामी अघि मम्मीले पठाइदिनु भएको मासु काट्न गइरहेको छौँ, भालेको मासु है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ भालेको मासु। मेरो छोरा चाहिँ यहाँ। ल ल ल
ठिक ठिक गरौँ ल।
ल। नानी, नानी, भेक्को आयो, हाई सेवा गरिदिनु न।
आएन।
रिसेर कुनै मान्छेहरू चाहिँ रिस उठिरहेको छ।
भन्छ त्यसले। त्यसलाई नि नानी, त्यसलाई नि डिपिटी भन्छ।
लेग पिस काटिँदैछ है साथीहरू। साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। त्यस्तो रात पनि होइन, हल्का हल्का रिमरिम भइरहेछ। अहिले चाहिँ सब्जी पकाउँदैछु, कुखुराको मासु अघिको अहिले चाहिँ पकाउँदैछु। अनि यहाँनिर चाहिँ देख्न सक्नु, यहाँनिर चाहिँ यता बुढाले तिते केलाउनु हुँदैछ यहाँ। कुखुराको तिते। अनि नानी चाहिँ के गर्नु हुँदैछ अरे भन्नु त?
मसाला कुटेको।
मसला कुटेको? ए हेर्नु न साथीहरू, छोराले चाहिँ मसला कुटेको अरे। यता हेर्नु नानी, ला अँधेरो केही देखिएन, देखियो। वाउ, पोच पनि मसला कुटेर पनि देखाइदिनु त। हो, खतरा कुटेको मसला। वाउ, मेरो चाहिँ यहाँ सब्जी यता पकाउँदैछु। सब्जी पाक्दैछ है साथीहरू, सब्जी। हजुर, बिरालो कस्तो कराइरहेछ हौ, डरै लाग्यो साँच्चीकै। हजुर,
मेरो मोबाइल लाइट देखाउनु।
यही म लाइट देखाउँदैछु नि।
किन देखाउनु भएको?
केलाउनु पर्छ नि त।
छोरा म त के
यता हेर्नु न नानी चाहिँ।
किन?
खै हाई सेवा पनि गर्दैन त, गर्नु त। हाई सेवा गर्नु न नानी, यता छोरा।
यो लाउने मम्मी, अलिकति।
खै दिनु त छोरा, दिनु।
हो, लसुन टिप्दै लगाउनु है। हो, गुड बोय, गुड बोय। छेक्यो तपाईँले, छोड्नु न उता, कुटोस् न। तपाईँ चाहिँ त्यहाँ नआइदिनु त। वाउ, मेरो छोराले कस्तो राम्रो कुट्दैछ। गल्यो? वाउ, पोचिदिनु भएको। खै सेवा गरिदिनु न। भन्नु न मुखले पनि। गलेन। हाम्रो चाहिँ तरकारी यस्तो भइसकेको छ साथीहरू। यहाँ तल अदुवा लसुनको पेस्ट चाहिँ रेडी हुँदैछ। यहाँ तरकारी पाक्दैछ। एकछिन, एकछिन। अदुवा लसुनको पेस्ट अघि। यस्तो भइसक्यो हाम्रो मासु चाहिँ। साथीहरू, यता बुढाले चाहिँ खाना खानु हुँदैछ।
अब सुरु गर्यो।
यता नानी चाहिँ मोबाइल हेर्दै खाँदैछ। यहाँ चाहिँ नानीको, म चाहिँ अहिले नानीलाई खुवाउँदैछु। मेरो चाहिँ यहाँ रहेको छ। मेरो चाहिँ सेलिँदैछ, अलिक सेलाएर खानु पर्यो भनेर नि। नानीको चाहिँ यहाँ छ। ऊ चाहिँ खालि मोबाइल, मोबाइल हेर्नेहरू खोइ? को यो मोबाइल हेर्ने? यता हेर।
अब पढ्न बिर्सेछ है, खालि मोबाइल मात्र एक।
साथीहरू, हामी चाहिँ मामहरू खाइसक्यौँ, साङसिङ सबै जुठो भाँडा सबै सानाक सिनिक पारेर सबै सकिसक्यौँ। अहिले चाहिँ हामी अनि मेरो छोरा पनि यहाँनिर मोबाइल हेर्दै बस्दैछ। अनि आजको भिडियो चाहिँ यति नै रहेको छ। अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई म हृदयदेखि, मनैदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको भिडियो यति नै रहेको छ। बाई बाई। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। Bye bye.